आउनु है दिदी, आउनु बिस्तारै। खुट्टा यत्रो यत्रो हिल्लाएर टक्का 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 हिँड्दा लडिएला फेरि। यत्रो हिल्ला। ओ यस्तो पो त खाने। अनि खान्ची चाहिँ यस्तो रहेछ। अनि उता उता घुमेर हुन्छ त मलाई।
अब एकछिन बस्नुपर्ने भइगयो, बर्थडे केक त खानु परिहाल्यो।
यता बर्थडे रहेछ फेरि त्यहाँ पर, बर्थडेको तयारी हुँदैछ।
साथीहरू होइन, हामी चाहिँ मिड बानेश्वर नै पुरानो बानेश्वरमा चाहिँ किम्बुको रुख भेट्यौँ है। यस्तो किम्बु चाहिँ मैले एउटा पाकेको भेटेर खाइसकेँ होइन, अलिअलि यहाँ रातो एउटा
तर किम्बु अलिक पाकेको छैन।
यहाँ पाकेको छ एक दुईवटा।
है। ए भाइलाई खान्थ्यौँ न, भाइलाई, सानो भाइलाई।
यो पनि एउटा एक किसिमको रमाइलो हो। हामी गाउँघरमा हुर्किएको जन्मेको मान्छेलाई काठमाडौँमा यति हुनु भनेको पनि
उयो त पाकेको है। अहिले चाहिँ अलिक डर छ कि हाम्रो बारी
खानेकुरा आयो हाम्रो चाहिँ तन्दुरी र
के चाहिँ नजिकमा नजिकमा
पुरै दाना है।
हाम्रो मान्छेले बाँदर नै भन्न सक्छन् यतिखेर होइन, बाँदर होइन, हनुमान नि होइन। हाम्रो खाना आयो होइन। खानामा चाहिँ के के छ भन्दाखेरि यस्तै यस्तै मासुको आइटम छ,
यो चाहिँ एउटा नन भेज प्लेटर हो होइन। अनि दुईवटा स्टिम मोमो चाहिँ आउँदै बाँकी छ है।
आउँदैछ, खाँदै गर्ने हो। पिसानो है त
त्यतापट्टि
ट्याक्क लिएर यस्तो।
यस्तो गाइड चाहिँ यता हुनुहुन्छ।
हजुर, म चाहिँ मासु खाएर मान्छे घुमाउँछु। हजुर, मासु खानु पाएपछि म मान्छे दिनभरि घुमाइदिन्छु।
म चाहिँ पैसा गाइडको पैसा सैसा दिनु पर्दैन, मलाई चाहिँ मासु खान दियो भने हुन्छ।
मासु, चिया, चिया मासु।
भान्जाको टिकामा चाहिँ के स्पेसल के छ है? जहिले बाबा भान्जा टिका लगाएको देख्छु म।
होइन, भान्जालाई टिको लाउनेखेरि यो लाउन मान्दैनन्, बच्चालाई गाजरको टिको लगाइदिनुपर्छ भन्ने एउटा चलन छ बाहिर हिँड्दाखेरि। त्यो भएर यिनलाई देखाउनलाई पहिला आफूले लाउँछु, ल मामाको जस्तै भनेर यिनलाई लगाइदिन्छु है।
हस् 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 हस्।
है हो। नमस्कार नमस्कार, सेवारो तारेमाम फ्याफुल्ला आनिगासी जोरले टसिदेले सेवा आदङ्गी सबै सबैलाई नमस्कार छ, सबै सबैमा नमस्कार। म विवश बस्नेत। अनि तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो आज चाहिँ दिदीभाइको ब्लग। आज दिदी प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ। अनि हामी घुम्न जाँदैछौँ। कहाँ जाँदैछौँ, के गर्दैछौँ नभन्ने त्यो चाहिँ दिदीको खत्रै भए के, खत्रै भए के, दिदीको खत्रै भए के।
दिदी के कारणले प्रसन्न चाहिँ नभन्ने? ल हो र मलाई त अनि हाम्रो युट्युबमा चाहिँ एक दुईजनाले कमेन्ट गरेर हाम्रो दिदी मन पर्यो भन्नुभएको छ होइन।
ए उहाँहरूलाई विशेष धन्यवाद। दिदी पाइँदैन हो,
दिदीले यत्तिकै मन पराउनु पाइँदैन, हाम्रो दिदीलाई पैसा तिरेर मन पराउनु पनि होइन,
पैसा तिरेर म
होइन,
हाम्रो दिदीलाई चाहिँ यत्तिकै मन पराउनु पाइँदैन।
पाइँदैन
मान्छे हेर्नु नै पहिला कस्तो भइसिन्छ अनि त्यसपछि मात्रै कुरो गर्नु कि मन पर्यो भन्नलाई पनि धेरैचोटि सोचेर भन्नुपर्छ।
हो हो,
हो हो बेबी, हो भन,
होइन। अब मन पर्यो ठिकै छ, अब पाल्न सक्छु जस्तो लाग्छ भने आउनु न त, कुरो अगाडि बढाउँ।
हो दिदी, दिदी रेडी हुनु पर्यो नि त पहिला।
दिदीलाई त म भनिहाल्छु नि, अगाडि आउनु पऱ्यो नि त।
अब युट्युबमा मन पर्यो भन्नु भएन नि त, फेस टु फेस आएर भन्न सक्नु पर्यो नि त, हिम्मत चाहियो नि त।
तपाईँले दिदी मन पऱ्यो भन्नु पऱ्यो, आउनुहोस् ल, स्वागत छ।
हो
तपाईँसँग कुरोकानी गरेर एक दिन पनि गाली नगर्ने, एकछिन पनि साथ नछोड्ने, त्यस्तो खालको पनि आउनुहोस्। नभएदेखि आउँदा नि हुन्छ, दुःख नगर्नुहोस् है। है आज हामी घुम्न जाँदैछौँ। दिदीको आज एकदम खुसीको खबर छ क्या, हाम्रो फुपूको। के खुसीको खबर छ भन्दा चाहिँ अहिले भन्दैन, हामी एकछिन पछि भन्छौँ, नभन्न पनि सक्छौँ त्यो कुरो चाहिँ अन्तिमसम्म हेर्नु न।
भन्न पनि सक्छौ नभन्न पनि सक्छौ, अन्तिमसम्म हेर्नु न भ्लग अनि थाहा हुन्छ।
अनि अहिले हामी कहाँ जाँदैछौँ भने चाहिँ बेबी उता नमस्ते भनिदेऊ, नमस्ते भनिदेऊ सबैजनालाई, सबैजना नमस्कार भन।
बेबी कहाँ जाने हामी भन त, कहाँ जाने? म त्यही भन न, हामी कहाँ जाने बेबी भन त, कहाँ जाने हो?
ल कति जाने भनिदेऊ ल।
ल घुम्न जाने भने नि, घुम्न जाने,
भन्छ
लिफ्टमा भन न, कति लिफ्ट जाने
घुम्न जाने, लिफ्ट जाने,
लिफ्ट जाने।
है त ल।
यिनको फेभरेट चाहिँ लिफ्ट एस्कालेटर चढ्न चाहिँ खुब रुचाउँछ नि। अनि त्यसपछि अर्को चाहिँ यिनलाई चाहिँ एकदम मनपर्ने भनेको चाहिँ डोजरले खनेको हेर्न रुचाउँछ नि।
अहिले फेरि रुन पनि हो नि।
अहिले त रुन त अब त्यस्तै हो बच्चा बच्ची।
अहिले त रुन पनि रुचाउने भएको छ।
त्यो भएर
बेबी अघि के गरेको? हुँ हुँ गरेको हो? के गरेको? किन गरेको?
कारणै छैन नि, अब कारण भयो।
अबदेखि गर्दिनँ हस् भन न। हस् ल।
अब हामी जाँदैछौँ घुम्नलाई होइन। तपाईँहरू पनि मिठो मिठो कमेन्ट गरिदिनु होला। अनि मेरो टिकटक अहिले खुबै उँभो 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 चढ्दैछ, टिकटकतिर नि हेर्नु होला। अनि सबैभन्दा मुख्य कुरो चाहिँ यता सब्सक्राइब अलिअलि कमेन्ट चाहिँ गरिदिनु होला, त्यही हो कुरो। अब
यो मामा भान्जाको टिकामा चाहिँ के स्पेसल के छ है? जहिले बाबा भान्जा टिका लगाएको देख्छु म।
होइन, भान्जालाई टिको लाउनेखेरि यो लाउन मान्दैनन्, बच्चालाई गाजरको टिको लगाइदिनुपर्छ भन्ने एउटा चलन छ बाहिर हिँड्दाखेरि। त्यो भएर यिनलाई देखाउनलाई पहिला आफूले लाउँछु, ल मामाको जस्तै भनेर यिनलाई लगाइदिन्छु है।
हस् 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 ल ल हामी बाहिर निस्किन्छौँ अनि खिचौँला नि त भिडियो है त।
है हो भन न, हो भन न। ओके।
हस्
हेर्नुहोस् गाइस, यो फुल जति राम्रो, यो फुल जति राम्रो संसारमै केही छैन कि। मलाई एकदम मनपर्ने फुल। अब हामी आज चाहिँ राम मन्दिर घुम्न जाने कुरो भयो।
आद्यन त्यता आऊ आऊ।
अब राम मन्दिर घुम्न जाने कुरो भयो। अनि राम मन्दिर भनेको चाहिँ हाम्रो कलुवाको बिहा भएको ठाउँमा फेरि त्यहाँ जाने, एकछिन शान्त वातावरणमा बस्ने, रमाइलो गर्ने।
त्यसपछि हामी कतै गएर के खान्छौँ पनि होला।
त्यसपछि हामी कतै गएर केही यसो मासु सासु
यसो गार्डन सार्डन भएको कुनै यसो रेस्टुरेन्ट भयो हुन्थ्यो है।
त्यस्तो भयो नि हुन्थ्यो, यसो मासु सासु यसो हल्का। मलाई चाहिँ त्यही हो। अन्त जहाँ घुम्न गयो नि मलाई चाहिँ छ भने जाने, नभए I'm sleeping, भात पनि खान्न घुम्न पनि जान्न भने जस्तो म सुत्दिने हो। कि मासु चाहियो कि अरू केही चाहियो, मासुभन्दा अरूको आइटम चाहिँ मलाई नो।
यतै बसेछ हाम्रो दिदी।
अब दिदी आउनुभयो, दिदी भन्नु कता हिँडेको हो,
दिदी आज धेरै नहिँड्ने, दिदीले हिल लगाइसकेको छ।
कता हिँडेको हो, बिजुली बालेर हट भएर होइन है, कुल भएर ब्युटिफुल भएर।
के ए
दिदी त हिल लाउँदा त बिहोस भन्दा अग्लो भइसक्यो त।
अग्ली हुनुहुन्छ नि दिदी, अग्ली अग्ली
5 5 5
5'5" दिदीको हाइट
यति हुनुहुन्छ।
5 5 मात्रै हो।
लागौँ लगाइ हेर्नुहोस् क्यामेराम्यानको जुत्ता
लागौँ।
ल अहिले त कपाल त बारेन नि फेरि।
र भान्जा चाहिँ देख्नुभयो आज। ल हेर्नुहोस्
ल भयो, कपाल नभए त
हेर्नुहोस् हेर्नुहोस् हामी कस्तो गल्लीबाट हिँड्दैछौँ आज। घुम्न हिँडेको यस्तो गल्ली गल्ली, काठमाडौँको यस्तो गल्ली नहिँडेको धेरै भएको थियो, आज मजाले हिँड्यो। टोलीहरू मेरो पछाडि ब्युटिफुल फुल।
थाहा पनि थिएन यताबाट बाटो नि।
त्यही भनेको म नि छक्क पर्दैछु, कस्तो बाटो हो नि आम्मामा, टाउको मात्रै छिर्ने खालको, अलिक ठुलो टाउको पनि त्यही छिर्दैन, दुईजना मान्छे पनि नछिरिने रहेछ नि।
कति मैले रबिया भोलि पाक्छु भनेर
साथीहरू होइन, हामी चाहिँ मिड बानेश्वर नै पुरानो बानेश्वरमा चाहिँ किम्बुको रुख भेट्यौँ है। यस्तो किम्बु चाहिँ मैले एउटा पाकेको भेटेर खाइसकेँ होइन, अलिअलि यहीँ
तर किम्बु अलिक पाकेको छैन।
ए पाकेको छु एक दुईवटा।
रातो एउटा है। ए भाइलाई खान्थ्यौँ न, भाइलाई, सानो भाइलाई।
यो पनि एउटा एक किसिमको रमाइलो हो। हामी गाउँघरमा हुर्किएको जन्मेको मान्छेलाई काठमाडौँमा यति हुनु भनेको पनि
उसले त पाकेको झरेको। अहिले चाहिँ अलिक डर छ कि हाम्रो बालेन्द्र शाहले किम्बु नखाऊ भन्नुभयो भने
बेबीलाई खुवाइदिउँ न, बेबीलाई एउटा
बालेन हजुर
भन्नुहुन्छ। यो चाहिँ सो अफमा सोको लागि मात्रै हो, नखाऊ भनेर हाम्रो मेयरज्यूले चाहिँ गराउनु भयो भन्नुहुन्छ कि भनेर डर लागेको।
भन्नुभएको थियो, भन्नु नखानु भन्नुहुन्छ, किनकि यो झर्ने चिज हो नि त।
मन परेन भने
राम्रो भयो भने चाहिँ खाओ गरी खाओ होइन, गलत गऱ्यो भने चाहिँ टुकुचामा गाड्छु भन्नु चाहिँ मेयर साहबले। ल यार म
कस्तो पतेर गनाएको जस्तो लाग्छ है कुनै कुनै चाहिँ।
काठमाडौँमा पनि यस्तो
पतेरै हुन्छ अनि
छ्या
सुविधा हामीलाई,
हलेसोले खान्छ कि हलेसोले हगेको हुन्छ अनि त्यही भएर।
छ्या,
काठमाडौँमा पनि यस्तो सुविधा हामीलाई।
वाउ
दामी दामी मान्छे नि दामी, किम्बु र सुरुवाल उस्तै छ दिदीको।
ल हेर्नु किवी कति धेरै छ।
बोटको पनि बोट पनि राम्रो छ हाल्यो।
खाइसक्यो
खाएँ हो यो चाहिँ।
अर्ग्यानिक। जाऊ जाऊ, मामासँग हिँड, मामासँग हिँड, अगाडि अगाडि हिँड। साथीहरू अहिले चाहिँ म बाजेको सेक्कोमा आएर सेकुवा खान सक्छु है। मलाई बाजेको सेकुवामा खान मन लाग्यो, हेरौँ के हुन्छ अब सबैजनाको सल्लाहले।
अब त्यस्तो नगर्नु, धुलै धुलो हुन्छ।
ऊ यहाँ पनि छ, भाँच्यो।
आकाशको फल आँखा तरी मर भने जस्तो।
दिदी यहाँ पनि छ, ऊ यहाँ पनि छ।
त्यहाँ किम्बु पुरै फलेको छ, पुरै पाकेको छ, म समाइदिन्छु ल।
नखोइ
जुम भयो क्या अब। ल
भुइँमा झरेर हेर न बाटै।
1 2
आइपुग्यो। ओ किम्बु झऱ्यो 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 पात।
कत्रो ठुलो भुइँमा झरेको टिपेर खाएँ
खाइसक्यो खाइसक्यो दिदी, केही हुँदैन आफ्नो नेपालमा
1 2 3 एकचोटि फेरि तानु है,
आहा, यो त बेरिज बेरिज
आफ्नो मलबेरी।
1 एकचोटि फेरि तानु है।
ल ल ल
कस्तो मिठो। बेबी ल्याऊ।
झऱ्यो भइभरि झऱ्यो झऱ्यो। मैले भेटेँ है एउटा।
भुइँमा झरेको नि खाना हुन्छ है फलफुल त।
हामीले झारेको अनि भर्खर
किम्बु किम्बु
दाइ उफ्रेर तान्नु त हाँगालाई एउटा,
म तान्दैन।
बेबी ल्याऊ। खाऊ न बाबु।
म त खानु कस्तो फलेको हो फल्न त्यहाँ
यहाँनिरको पनि एउटा
कोही खाँदो रहेछ नि, झरेर ऊ बाक्लो भएको त। यस्तो कालो कालो हो, रातो कालो।
हो, रातो कालो।
कालो चाहिँ खायो न। कस्तो गुलियो भाइ आमामा।
यो दाइले खुवाउँछु अहिले रबर गर्नुभयो, यो कालो खान्छ
हातमै कर लाग्यो।
खानु राख्नु हुँदैन।
हो, यही हो किम्बु चाहिँ।
ए खानु भएको छैन दाइले, पहिलोचोटि हो दाइ।
गाउँतिर हाम्रो कति हुन्छ पाक्ने सिजन पनि यही हो।
साथी हो हामी चाहिँ यस्तै हो है, बाटो बाटो हिँड्यो, जे भेट्यो त्यही खायो, रमाइलो।
हुन्छ माथि माथि त भर्याङ लानुपर्ने त त्यो यस्तो दुई कुराको भर्याङ हुन्छ नि, हो त्यो लिएर आएर अनि चढ्ने के।
हजुर कति धेरै है, यो दिदी छोडेर जाने मन लागेन।
उता विवशले हाँगै ल्याइसक्यो दिदी, उता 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 विवशले।
दाइको कता हो? दाइ कता हो घर चाहिँ दाइको?
ए मलाई पनि दिस न विवश, हामी नि खाऊँ न।
पूर्वमा त अनि यो हाम्रोतिर त हुन्छ त। पूर्व कहाँ हो र?
पूर्व हाम्रो त
रामेछाप। म त पूर्वै हो नि त धेरै। ए अझ पूर्व हो?
भाइले दिस है,
ल्याउ बेबी।
लुगामा लाग्छ होला।
ए
यो त हाम्रै नेपालभित्रकै जिल्ला त हो नि।
आज म फ्रीमा बाँडिरहेको छु।
विवश म एउटा अमिलो पनि खाने, अमिलोवाला घर हो।
नखान्छ त नि मान्छेले सबै झरेर यस्तो भुइँ यहाँ हेर त भुइँभरि।
किम्बुमा यहाँ हेर्छ न, पारेदेखि फलेर पाकेको उ त्यो रुखमा।
लामो रहेछ त नि किम्बु त।
जाउँ जाउँ पारी जाउँ जाउँ।
कसैले केही भन्दैन।
मासु
ग्याङ हिँड्यो है हाम्रो ग्याङलाई अप्ठ्यारो लाग्दैन, लाज पनि लाग्दैन, बिन्दास ग्याङ।
तर
साथीहरू यो किम्बुको रुखमा पुरै किम्बु पाकेको छ है, तर आकाशको फल आँखा तरी मर भनेको यही हो।
कस्तो पाकेको छ के गरेर
भइहाल्यो हो त अनि। भुइँभरि।
यो घरको माथि चाहिँ काइदा रहेछ कि, माथिबाट जान सजिलो,
अन्त यो साइडमा त मान्छेले धेरैले खाइसकेको छैन, अर्को साइडतिर बढी पाकेको छ क्या है।
उतापट्टि चाहिँ धेरै पाकेको।
छिटो बाहिरपट्टिबाट हेर्नु त माथि गएर।
यहाँबाट देखिँदैन खासै है।
नजिकमा नजिकमा
पुरै दाना है।
हाम्रो मान्छेले बाँदर नै भन्न सक्छन् यतिखेर होइन, बाँदर होइन हनुमान नि होइन,
हाँगा भए त्यो सरी पर्दा आफ्नो देशको उयो होइन, उनीहरू खानु पर्यो त।
खानु पर्यो त।
मलाई कसैको डर लाज भन्ने केही छैन हामीलाई, बिन्दास।
पख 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 नफाल है, यहाँ नफाल। जाउँ जाउँ भयो।
किम्मु खाएर हेर्नु त यहाँ कस्तो भात, बाटा बाटा किम्मु झारेरै बिजोग भयो त। तर यहाँ त सबै किम्मु किम्मु रहेछ कि खासमा चाहिँ है। यो भीमसेन खोला पुरानो बानेश्वरतिर हो, यहाँ चाहिँ किम्मु नै किम्मु रहेछ। हेर्नुहोस् त अगाडि पछाडि सबै किम्मु नै हो यो पनि, फले होइन। यो भित्र जानु त्यत्रो किम्मुको रुख छ हौ पर हेर्नुहोस् त।
गाडी होइन बाइक हो है क्या। श्रीराम मन्दिर पाल्नु हुने
यहाँ चाहिँ कल्लुवाको बिहे पनि भएको थियो पहिला, कल्लुवाको बिहेमा आएको थियौँ हामी।
ए है, लास्ट टाइम कल्लाको बिहा पनि भएको थियो यहाँ है।
आज चाहिँ हामी गेटबाट टक्क आइपुग्यौँ।
श्रीराम मन्दिर
प्रवेशद्वार राम मन्दिर।
यहीँ रोकौँ।
अब हिँड्नुपर्छ है बेबी, म थाकिसकेँ। अब यता उँभो हिँड्नुपर्छ है, माथि गएर मन्दिरहरू हेर्ने है।
मङ्की पनि छ, कतिवटा मङ्की छ?
दुईटा
टु। सुरुवाल तल झार बेबी, सुरुवाल तल झार खुट्टाबाट। मामालाई भन नभए अर्को पनि अर्को पनि
हिँड अब म झारिदिन्छु फेरि हिँड, उठो भान्छु उठो ल हिँड, उकालो हिँड त ल। तिमी आफ्नै माथि पुग्नुपर्छ अब यति चाहिँ। अब जन्मिसकेपछि ठुलो भएपछि यहाँ सङ्घर्ष गर्नै पर्छ त हेर
हो त, त्यस्तो हो त,
हो। नभए यहाँ भोलि पर्सि मान्छे कुर्छन्, खतरा खालको पावरफुल हुनुपर्छ।
हो त।
उठौँ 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 उकालो उठौँ ल हो ल उता ल
आइपुगिस्यो बेबी। मङ्की छ नि, मङ्की माथि मङ्की छ, मङ्की हेर्छौ?
माथि। गर्मी भयो है, गर्मी भयो, तिर्खान ला। अब गर्मीमा ज्याकेट स्याकेट नि खोलेर फाल्ने बेला भयो। हजुर
चस्मा छ अरे मामासँग।
छ छ यहाँ छ, जाउँ ल।
कहाँ कहाँ त्यहाँ आएको? कसरी आएको?
बोकेर
कसले बोकेको?
मामाले
मामाले? गरेर बोकिस्यो।
जाउँ भित्र जाउँ मन्दिरमा, मन्दिरमा होइन भित्र।
बेबी अल्छी हिँड्दैनौ अनि खालि बाहिर डुल्न मात्र पर्छ अरू पनि।
यता यता हो।
हिँड हिँड बा, मङ्की हेर्न हिँड।
ल हामी ट्याक्क राम मन्दिरको प्रवेशद्वारमा आइपुग्यो। अब यहाँ एकछिन घुम्छौँ हामी। यहाँ चाहिँ कलुवाको बिहामा ए कस्तो कस्तो गरेको थियौँ बिचरा, कति तनाव लियो, कति टेन्सन भयो त्यसलाई पनि। अहिले आइपुग्यो हेर्नुहोस्, यहाँ रेटहरू पनि हेर्नु है। खानाको परिकार पुलाउ, भटुरा नान, मटर पनिर, मिक्स भेज, यो चाहिँ क्याटरिङको लागि हो। अनि त्यतिमा चाहिँ 575 रुपियाँ प्लेटले खुवाउनु हुँदो रहेछ। अन्य भेज थप्नु भोज थप्न सकिन्छ अरे। अब हामी यहाँबाट भित्र लाग्दैछौँ। हामी आउँदा आउँदै एउटा टोली थाकेर पछाडि अरू टोलीहरू उता गइसकेका छन्। मन्दिर सरसफाइ काम हुँदै रहेछ। अहिले चाहिँ हामी ट्याक्कै राम मन्दिरमा छौँ है। कस्तो रमाइलो लाग्छ कि यो ठाउँमा आएपछि। अनि यहाँ चाहिँ के के को क्लासहरू पनि हुन्छ, संस्कृतको, अनि बाजाहरू पनि, के अरे बाँसुरीको पनि हुन्छ जस्तो लागेको थियो अस्ति आउँदा। अहिले चाहिँ अब के के रहेछ हामी हेर्छौँ एकचोटि सर घुमेर। जे होस् यस्तो मन्दिरहरूमा चाहिँ कहिलेकाहीँ आउँदाखेरि एकदम आनन्द लाग्ने, शान्त लाग्ने वातावरण त्यस्तो भएको चाहिँ मलाई एकदम मनपर्छ। अहिले हेर्नु त उतातिर सरसफाइको काम, सर र सरसफाइ काम हेर्नु न उता क्या रमाइलो भइरहेछ। अब एकछिन बस्छौँ हामी यहाँ।
हजुर हजुर के गरौँ
हल्का हल्का गर्नु भएको छ।
साथीहरू, हामी चाहिँ टुरिस्ट, उहाँ चाहिँ हाम्रो टुरिस्ट हो, गाइड चाहिँ यता हुनुहुन्छ।
मम्मी कहाँ रहेछ?
हजुर, म चाहिँ मासु खाएर मान्छे घुमाउँछु।
हो
हजुर, मासु खानु पाएपछि म मान्छे दिनभरि घुमाइदिन्छु।
म चाहिँ पैसा गाइडको पैसा सैसा दिनु पर्दैन, मलाई चाहिँ मासु खान दियो भने हुन्छ।
मासु चिया चिया मासु चिया मासु भएपछि मलाई पुग्छ। त्यो भएर यो गाइड सस्तो छ कि महँगो छ? महँगो परेछ कि सस्तै छ?
कहिलेकाहीँ महँगो पनि हुन्छ, किनभने खसीको मासु एकदम महँगो छ, अनि त्यही भएर
कहिलेकाहीँ सस्तो पर्छ, कुखुराको मासु नि आधी किलो खाइदिन्छु, त्यस्तो खालको हो कि मान्छे।
कुखुराको मासु।
खुट्टा दिने नि दिदी, खसीको टाउको खुट्टा दिने नि त मासु महँगो भयो। खसी त
टाउको खुट्टा
कुखुरा टाउको
सिरपाउ, सिरपाउ कुखुराको खुट्टा र टाउकोलाई चाहिँ सिरपाउ भनिन्छ।
यसको चाहिँ हुँदैन
यसको त हुँदैन, अब पाप लाग्छ, पाप।
त्यो नहुनु त्यो हाल्नु हुँदैन।
त्यही हो, कुखुराको खुट्टा टाउकोलाई चाहिँ हामी कुखुराको खुट्टा टाउको भनिन्छ, सिरपाउ।
दिदी। चाहिँ के को गाइड?
म चाहिँ यहाँ
भेज पायो भने मान्छे घुमाउने कि नन भेजै चाहिन्छ?
मलाई जस्तो भयो नि जस्तो भयो नि मलाई त।
हो यिनीहरू दिदीको चाहिँ फेरि यहाँ छ नि, ए यिनको गाइड, यिनको चाहिँ 24 hours 7 days, एक दिन छुट्टी छैन।
उतुरी
धुरुक्कै यता हेर त, तिमीले ममालाई धुरुक्कै रुवाएको छौ? ओ अँ भन्छन्, आफै आफै स्वीकार्दैछन्।
धुलो छ नि, पात मात्रै त हुन्छ नि।
यहाँ पुरै सरसफाइ हुँदैछ।
यहाँ चाहिँ बेलुका कि कहिले कहिले कुन कुन बार संस्कृत क्लास हो कि बाँसुरी क्लास हुन्छ क्या है?
बेलुका सधैँ हुन्छ संस्कृत क्लास।
संस्कृत क्लास। वृक्षम फलम फल आमा माता दुग्धम ददाति, वृक्षम पत्रम अपतत, अनि गाई दुग्ध ददाति, माता दुग्ध ददाति, अनि त्यसपछि के के हो, रामे राम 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 रामे राम राम, अब यस्तो हुन्छ।
हो त्यस्तै हुन्छ।
राम भनेपछि राम, राम मन्दिर भनेपछि राम, रामायणको सबै हुन्छ, जय श्री राम पनि हुन्छ।
राम राम
बुद्धम शरणम गच्छामि, अतिथि देव भव, हामीलाई नि आउँछ नि संस्कृत के।
आउँछ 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 आउँछ।
त्यो त मलाई त पुरै आउँछ संस्कृत त।
यतापट्टि हेर्नु त एकचोटि, यतापट्टि हेर्नु त एकचोटि, मन्दिरको माथिको टप चाहिँ देखाउँ त। यो चाहिँ धेरै टाढादेखि देखिन्छ है,
अँ यो धेरै टाढाबाट देखिन्छ, उता पहेँलो कालो पुल के अरे कमल पोखरी साइडतिर पर्छ,
पारी कमल पोखरीतिरबाट देखिन्छ कि।
फेरि आइछु
उता पनि छ गजुरहरू है, कस्तो राम्रो राम्रो कलर हुँदै रहेछ।
नबस्ने
आऊ बेबी आऊ,
फोहोर भनेर नबस्ने यस्तो बच्चा, बस भनेको यहाँ फोहोर छ भनेर मोरे बस्न मानेनन्।
एक फोनको घुमौँ अब के है, आऊ।
त्यहाँ बस न, त्यहाँ बस।
यहाँ आऊ, यहाँ बसौँ, यहाँ बसौँ। फोहोर त रे उसले सफा गर्नु पर्यो
टिका नि लगाउँदो रहेछ नि, त्यहाँ लगाइराख्नु भएको
खोइ
तिमी सरसफाइ अभियानमा लागेको छौ हो?
टिका।
हो
कसरी लगाएर आएको हो? ल हेर्नुहोस् है हजुर, यो चाहिँ अहिले राम मन्दिरको दृश्य हो। राम मन्दिर हेर्नुहोस्, ऊ पर चाहिँ दिदीले भान्जालाई बोक्नु भएको छ। अनि यहाँ फुलहरू हेर्नुहोस्, सर यस्तो राम्रो छ। सरसफाइ काम पनि हुँदैछ। उतातिर पनि मन्दिरहरू हेर्नुहोस्, टक्क दामी। यहाँभित्र चाहिँ पुरानो टाइपको घर होइन, यहाँ चाहिँ अलि फिल्महरू पनि धेरै सुटिङ हुन्छ। अनि यहाँ दुई थरी फुल मन पर्यो मलाई, यस्तो राम्रो फुल छ हेर्नुहोस् त्यहाँ। यो एउटा यसैको अर्को कलर यो रहेछ फेरि, ल हेर्नुहोस् कस्तो राम्रो देखिएको छ यो फुल चाहिँ। अनि यहाँबाट उतातिर माथि हेर्नुहोस् तिनवटा मन्दिर रङ लाएर पुरै क्लियर सफा चट दामी भएको छ। जे होस् मन्दिरतिर आउँदा चाहिँ एकदम आनन्द लाग्ने, शान्त लाग्ने। अनि यहाँ बिहेको मण्डल चाहिँ यतातिर छ। राम र सीताको कसको बिहे भएको भन्ने कुरा चाहिँ यहाँ मण्डल छ। हेर्नुहोस् राम्रोसँग आज चाहिँ खिच्न पाइयो है। पहिला चाहिँ एकदम भिडभाड थियो, आज चाहिँ भिड छैन। यस्तो खालको मन्दिर छ यहाँ चाहिँ, उताबाट पनि देखाउँछु। मेन मन्दिर चाहिँ यहाँ हो, यहाँभित्र चाहिँ बिहे हुन्छ। अनि यहाँ चाहिँ बिहेहरू भएको बेला चाहिँ हामीले कलुवाको बिहामा खिचेकै थियौँ, अहिले चाहिँ बन्द रहेछ, खिच्न पाइएन है। यज्ञ भएको एरिया, होम गर्ने ठाउँ होला सायद यो।
चाबी लगाएको, चाबी ढोका ढोका।
त्यहाँ पर रसबडी बाँड्दै थिएँ, मलाई दिएनन्।
ए हो र प्रसाद बनाएको
होइन, यहाँ काम गर्नेले खाजा होला।
सायद त्यस्तो लाग्छ मलाई। ओह रसबरी रसबरी बोकेर जाँदै हुनुहुन्छ त्यहाँ अङ्कलले। गाइजले हेर्नुहोस् राम मन्दिर, यो चाहिँ अर्कोपट्टिको गेट हो। खासमा राम मन्दिरमा सीता हिँड्दै हुनुहुन्छ एक्लै रामको खोजीमा।
सीता त हामी सीतै हो नि, केटाहरू सबै राम अनि सीता।
हो हो,
सानो सानो स्कुल पढ्दा किन राम र सीता मात्रै हुन्छ खालि बुकमा भनेको त स्टोरी रहेछ नि त राम र सीताको, त्यही भएर यस्तो रहेछ क्या।
यस्तो रहेछ हो नि त, त्यही हो दिदी, त्यही हो। उता फर्क्यौ नि गेटतिर, कस्तो नमस्कार
राम्रो छ मन्दिर है।
नमस्कार गरौँ। नमस्ते भगवान्, नमस्ते नमस्ते।
राम मन्दिरको के रामनवमीको लागि पुरै यो ऊ भएको होला है। यस्तो राम्रो फुल के।
ए
हजुर, रामनवमी कहिले छ त्यसकै लागि हो कि यो।
ल गाइज, हामी मन्दिरको यसो रमाइलो गरेर फर्किँदैछौँ। अब फर्किन्छ कता हो? ए यस्तै हो, हामी त दिनभरि घुमो खायो डुलो, पछाडि दुईटी दिदी अगाडि एउटा भाइ, के छ र मलाई रमाइलो छ, रमाइलो छ जिन्दगी। आउनु है दिदी, आउनु बिस्तारै, खुट्टा यत्रो यत्रो हिल्लाएर टक्का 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 हिँड्दा लडिएला फेरि।
के अरे दाइ
यत्रो हेर्लाउने टक्का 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 हिँड्ने भन्ने जस्तै, अनि लडिएला है दिदी, लडिएला, बिस्तारै आउनु हेरेर।
ल साथी हो होइन, अब हामी चाहिँ राम मन्दिर घुम्यौँ है। पुरै थकै लाग्यो घाममा, गर्मीमा त खासै घुम्न पनि नसकिने है, जाडोमा नि जाडो हुने, गर्मीमा नि गर्मी हुने। अनि हामी चाहिँ यहाँ लोकल रेस्टुरेन्ट आइपुग्यौँ, बानेश्वरको, पुरानो बानेश्वरको लोकल सेकुवा भन्ने आइपुग्यौँ। अनि अब बस्दैछौँ, माथि टपमा गएर बस्यौँ। यसो लाइभ म्युजिक पनि सुन्न पाइन्छ अरे त्यहाँ भनेर लाइभ म्युजिकको लागि खासमा त्यहाँ छिरेको हो। अब बस्दैछौँ, के के मगाउँछौँ खान्छौँ। भोक पनि साह्रै भोक लागेको छ, विवश भोक लागेको जस्तो गरेर खानुपर्छ खानुपर्छ भन्दै विवशलाई साह्रो भोक लागेको छ।
मासु मासु
मासु मासु हो।
साथीहरू, हामीले चाहिँ यहाँ एकदम म्युजिक बजेर खिच्न नि पाइएन होइन।
अब अर्डर गर्नुपर्छ, के अर्डर गर्ने भन्दा
हामीले चाहिँ अब लाइभ म्युजिक चाहिँ 6:30 बजी सुरु हुँदो रहेछ, त्यतिखेरसम्म कुर्ने भयौँ।
के चाहिँ अर्डर गर्ने त हामी के खाने त भन्दा त्यहाँनिर अब खासै
अहिले तत्काललाई चाहिँ हामीले के खाने भयौँ, दुईवटा चिकन मोमो स्टिम अनि एउटा चाहिँ ननभेज प्लेटर खाने भयौँ होइन।
प्ल्याटर प्ल्याटर
अनि आज हामी रातभरि यहीँ हो साथीहरू, कसैले मासु खाने दाजुभाइलाई भेट्नु मन छ भने यतै आउनुहोस्, यतै पर्छ पसारो।
म घर नि जान्न, यहीँ आउनु
यहाँ यी हाम्रो सानो भाइ पनि खेल्दैछन्, यी निन्द्राले झुप परेका थिए, यी सुत्दैनन्। यो म्युजिक बजेर साह्रै डिस्टर्ब गर्दो रहेछ है, म्युजिकको ठाउँ म्युट गर्दै हाल्दै गर्नु पर्ला है।
हुन्छ, त्यही गरौँला।
हस्,
के छ र जिन्दगीमा होइन, रमाइलो गर्ने त हो भने जस्तो भइगयो। यहाँ त यो उसको रक्सीको मूल्य सुनेर म छक्क परेँ।
हाम्रो दिदी पनि अब फेरि छिटै जाँदै होइसिन्छ है दिदी, हो
जाने आउने हो।
फेरि आउनुहुन्छ नि त, फेरि फर्केर आउनुहुन्छ नि त।
होइन? अहिले तत्काललाई केही दिनलाई त छोडेर जाँदै होइसिन्छ नि त।
त्यही भएर नि अलिअलि खल्लो खल्लै छ।
दिदीको भ्लगमा चाहिँ धेरै पाउनुहुन्न होला देख्नलाई है। अब एक दुईवटा भ्लग देख्न पाउनुहुन्छ कि दिदीलाई मिस गर्नुहुन्छ होला। दिदीको फ्यान पनि छुट्टै भइसक्नु भएको थियो, दिदीको फ्यान बेस। अस्ति हामी एक ठाउँमा कहाँ गएको थियौँ, भाटभटेनी जाँदाखेरि तपाईँसँग हिँड्ने दिदी चाहिँ त्यो अहिले नयाँदेखि थाल्नुभएको दिदी चाहिँ को हो भनेर सोध्दै हुनुहुन्थ्यो एकजनाले।
को भन्दै हुनुहुन्थ्यो।
अहिले नै साथीहरू
हाम्रो खाना आयो होइन, खानामा चाहिँ के के छ भन्दाखेरि यस्तै यस्तै मासुको आइटम छ,
यो चाहिँ एउटा ननभेज प्लेटर हो होइन। अनि दुईवटा स्टिम मोमो चाहिँ आउँदै बाँकी छ है।
आउँदैछ, खाँदै गर्ने हो।
ल सरी, म यो खान्छु नि त। म यसमा खान्छु त्यसो भए।
सरी।
खानेकुरा आयो है। अब चाहिँ हामी गुवाम खानेकुरा खाँदैछौँ। भोक लागेको है, बिहान खाना खाएर हिँडेको, अनि राम मन्दिरमा खासै केही नि खाइएन है।
हो, मलाई चाहिँ मासु नै मिठो।
त्यहाँ मन्दिरमा के मन्दिर गएर आएको कि मासु खानु भने जस्तो, फेरि मन्दिर फेरि त्यस्तो पूजासुजा गरेको नि होइन, यसो घुम्नको लागि गएको हो होइन। जे होस् खानेकुरा चाहिँ मगाएँ तर खासै मिठो चाहिँ लागेन है साथीहरू।
ल्या यी भान्जाले फेरि स्वाट्टै हात चोपिदिएर
बच्चा बच्ची त्यस्तै हुने है, तर ज्ञानी छन्, साह्रो ज्ञानी छन् यी बच्चा चाहिँ। दिनभरि डुल्छन् हिँड्छन्, अह दुःख चाहिँ एकचोटि पनि दिँदैनन्। जब निन्द्रा लागेपछि अलिअलि दुःख दिन्छन्, त्यो पनि।
मासु नै मासु हेर न कस्तो मिठो, मासुभन्दा मिठो चाहिँ अरू केही पनि छैन क्या मलाई चाहिँ। म चाहिँ एकदम धेरै मासु खाने मान्छे, मलाई जता गए पनि मासु चाहिन्छ। गुम गुम खाँदा नि कस्तो मजा आउने हो।
म चाहिँ अनि खासै मोमोसोमोतिर जोड भन्दा पनि मैले चाहिँ फ्रेन्च फ्राईतिरै उता लम्किँदै जोड गरिरहेको थिएँ होइन। फ्रेन्च फ्राई चाहिँ मिठो थियो तर लास्टै महँगो थियो है। त्यो सानो यतापट्टिको साइडको सानो प्लेटको चाहिँ होइन, त्यो सानो भाइले खाइरहेको प्लेटको फ्रेन्च फ्राई चाहिँ एक प्लेट हो होइन। एक प्लेटलाई 310 20 यस्तै कति थियो कि, अनि त्यो चाहिँ लास्टै महँगो होइन, अलिक रिजनेबलै नहुने कि त्यो।
यो महँगो चाहिँ खासमा यो कुरा चाहिँ एकदम
अब त्यति फ्रेन्च फ्राई 310 भनेको त म्याक्सिमम् हो होइन।
महँगो महँगो, यहाँ चाहिँ महँगो
मोमो चाहिँ रिजनेबलै हो, 220 हो कि यस्तै कति जस्तो लागेको थियो होइन।
होइन, 260 हो मोमोको, चिकन मोमोको।
हो
अनि यहाँ चाहिँ म त्यो मेनुहरू अघि राखेको थिएँ मैले, अहिले
मिठो भएको भए 260 त ठिक हो मोमोलाई होइन।
मेनु चाहिँ हटाइदिएँ। यतिको मोमो चाहिँ म घरमै बनाउँछु। तर अब यहाँ स्पेस चाहिँ राम्रो थियो, यो सर्भिस चाहिँ राम्रै छ भाइहरू चाहिँ होइन,
एक दुई दिनमा हामी मोमो बनाएर खान्छौँ, त्यो भ्लग हाल्छौँ। अब मलाई मोमो खानु मन लागिसक्यो घरमा बनाएर, यो मोमोले मुखको स्वादै बिगाऱ्यो कि मेरो, म घरमै बनाएर खान्छु अब
सर्भिस गर्ने भाइहरू चाहिँ एकदम ठिक हो। ठाउँ पनि एकदम स्पेस टन्न भएको राम्रो ठाउँ हो, तर अलिकति स्वादमा र क्वान्टिटीमा चाहिँ बढाउनुपर्छ।
पनि राम्रो हो।
एक प्लेट भनेर हाफ प्लेट दिन त पाइएन नि त होइन।
एटलिस्ट एक प्लेट भनेर अर्डर गरेपछि एकजना अगाउनु पऱ्यो कि
एक प्लेट चाउमिन मगाएको हाफ प्लेट जस्तो थियो, बाहिर भट्टीमा दिने हाफ प्लेट जस्तो।
होइन। जस एक प्लेट मगाउँदा चाहिँ एकजना चाहिँ अगाउनु पऱ्यो भोक लागेको बेलामा भन्ने मेरो धारणा हो। एकजना पनि नअगाइने रहेछ कि।
गाइज यहाँ लोकलमा आएर बस्यौँ, खासै मजा आएन। अब हामी जाँदैछौँ
म्युजिक पनि मजा आएन क्या।
लाइभ म्युजिक भनेर आएको, खासै अलिअलि अल्छी लाग्छ। अब बिचरा एक्लैले कसरी गाउने हो र, गिटार बजाएर गाउने रहेछ, अरू म्युजिकहरू केही पनि छैन। अनि खानेकुराहरू पनि त्यति साह्रो गजब मिठो छैन। त्यही भएर हामी अहिले फेरि तन्दुरीको लागि अर्को रेस्टुरेन्ट जाँदैछौँ। त्यहाँको चाहिँ के हुन्छ भनेर चाहिँ हामी अहिले फेरि पछि छलफल गरौँला।
के के खान्छौ?
त्यहाँको बारेमा के खाने के गर्ने भनेर चाहिँ अहिले हामी पछि एकछिनपछि अर्कोमा गएर अनि बल्ल त्यहाँको खाँदै खाँदै त्यसपछि रिभ्यू चाहिँ त्यसपछि दिउँला। यहाँको चाहिँ बुझ्नु आफै अब है त।
त्यो म्युजिक चाहिँ उता तल एकजनाले गाइरहेको छ होइन, खासै राम्रो छैन है।
गयौँ अब हामी
कहाँ जाने बेबी? लिफ्ट जाने। यिनलाई फेरि खालि लिफ्ट जहाँ हेऱ्यो लिफ्ट भन्छ।
लिफ्ट नै चाहिएको छ।
यहाँ चाहिँ हाम्रो दिदीको चाहिँ फोटो खिच्नलाई बसिरहेको छ। हजुर फोटो नखिच्ने? हजुरहरू फोटो
अब खिच्छु एउटा
गइसक्यो होला, गइसक्यो। भाइले तल राख्दै गइसक्यो न,
भान्जा बोकेर नि एउटा खिच्छु अहिले, मेरो एउटा खिच्छु है, मेरो एउटा खिच्नु है, दिदी खिच्ने हो।
उता बसेर। दिदीको ड्रेस पनि हरियो, यो पनि हरियो के। विवश पनि फोटोको लागि पोज दिँदैछौँ। ओहो, अब हामी चाहिँ यहाँबाट टन्न अगाएर अर्कोतिर प्रस्थान गर्दैछौँ, डिपार्चर टु अनदर रेस्टुरेन्ट।
या
हामी अगाएकै छैनौँ साथी हो। ल साथीहरू, हामी चाहिँ हिँड्दैछौँ।
त्यस्तो राम्रो देखेको के होइन, फेस कस्तो नराम्रो आएको थियो, कस्तो राम्रो आएको।
विवश विवश
हजुर, ए खाना हिँडेको त्यहाँ गएर पुगेन, पुग्दैन पुगेन, मिठो नि भएन।
कता हिँड्दैछौँ? पुगेन?
नाम चाहिँ लोकल रक्सी बेच्ने ठाउँ रहेछ खासमा, त्यो
पारी पारी उता पारी जाने।
पारी हो।
अब
ए
बाटो क्रस गरौँ त। हात्ती हात्ती। लु ठिक छ, यो एउटा टक्क यहाँ राखेपछि चाहिँ हामी अति नै भइयो।
अब हामी यहाँ बस्छौँ होइन, अनि यहाँको स्वाद चाख्छौँ। अहिले चाहिँ हामी पुरानो बानेश्वरमा भएको तन्दुरीमा छौँ होइन। तन्दुरी कबाब भनेको पुरानो बानेश्वर चोकैमा, अहिलेको लोकलबाट ठ्याक्क अलिकति नजिकै हो। अब
त्यो पहिला उतादेखिको सऱ्यो है।
यो हो सर यता आएको रहेछ। अब यहाँ हेरौँ त आज स्वाद थरी थरी खाउँ भनेर यता आएको छौँ।
हस् हस्।
गाइज हेर्नुहोस्, हामी जता गए नि मासु खाने हो, अरू कुरो खाँदैनौँ।
बस्ने हो त थकाइ लाग्यो।
के हो के हो छटपटी छटपटी
भुइँमा जाने, भुइँमा खुट्टा
यहाँ ठिक छ, बस्नु नि आनन्द छ, शान्त छ, रमाइलो छ।
बस्न नि आनन्द रहेछ होइन, शान्त।
अब खानेकुरो चाहिँ के खाने भनेर हामी छलफल सिरियस छलफलमा छौँ।
यहाँ किताब पढ्दै हुन्छ दिदीले, अनि जाँचेर पास गरेर अनि बल्ल यहाँ अर्डर गर्ने।
ए यो पढेर सिकिदिनुपर्छ है।
एसीको जाँचाइरहेको दिदीको रेस्टुरेन्टमा नि एकछिन पढ्न छोड्छिन्न, पढेको पढायो दिदीको किताब फेरि
हस्। अँ अँ पढेर कहिले सिकिँदैन रे नि त, त्यही भएर हो क्या।
छेउबाट मम्पी
अब यस्तो चिसो खानु
त्यही गरौँ, अब मगाउँ खाउँ।
अनि यो चाहिँ कोल्ड स्विट चिसो खानुलाई स्विट खाएर
ल दिदी, यहाँको के खाने भन्नु त?
यहीँ बस्नु न नि, बाइक राखेको छ जाने भनेर कसरी फेरि
यहाँको भन्दा नि मैले नेपालमा आएर पिज्जा ट्राई गरेँ होइन, अनि यहाँ मैले मेनुमा पिज्जा भेट्टाएँ। सो हामी एउटा चिकन पिज्जा अथवा चिज भेजमा चिकन पिज्जा।
चिकन एउटा चिकन पिज्जा अनि एउटा तन्दुरी खान्छौँ।
चिकन पिज्जामा त्यो सस जस्तो लाग्छ, भेजिटेबल मसरुम
है।
नान चाहिँ विशाललाई एकदम मन पर्थ्यो।
नान खान चाहिँ हामी विशालले एकदम धेरै उस गरेको
आज हामीले नान पनि खाने विचार गऱ्यौँ। अब यहाँ हेर्नु न रेट अघि त्यहाँ ठ्याक्कै हामीलाई अब हुन त ठाउँ अनुसारको हुन्छ, तैपनि यो पनि त खतरा ठाउँ हो, राम्रो ठाउँ हो। रेट चाहिँ ठ्याक्कै आधी सस्तो छ कि, मलाई चाहिँ यो मन पर्यो यहाँको।
टेस्ट पनि एकदम मिठो छ उहाँको र यहाँ, उहाँको भन्दा यहाँको मिठो छ टेस्ट
अनि यहाँ हेर्नु त्यहाँ तन्दुरी अघि त्यहाँ 1400 समथिङ थियो फुललाई, यहाँ हेर्नुहोस् फुललाई 750 मात्रै छ।
फुललाई।
त्यो भएर तपाईँहरू यस्तो तन्दुरी मासु खानुहुन्छ भने चाहिँ यतै आउनु होला।
अनि गार्लिक नान पनि 75 मात्रै, एकदम रिजनेबल प्राइस हो गार्लिक नान चाहिँ। प्लेन नान 50, 60 होइन।
तपाईँहरू काठमाडौँ हुनुहुन्छ र लोकल लोकल भन्दै कुद्नुहुन्छ भने चाहिँ यतातिर आउनुहोस् है।
लोकलको टेस्ट केही पनि मिठो छैन, मोमोसम्म केही मिठो छैन।
बनाउँथेँ म।
हो है।
हामीले बाह्र आइपुगेर खानुपर्छ।
दाइ अचार चाहिँ एक्स्ट्रा ल्याइदिनु होइन, यो उता राखिदिनु। हजुर खानेकुरा आयो हाम्रो चाहिँ तन्दुरी र गार्लिक नान होइन।
के चाहिँ मिठो छ भनेर हेर्दैछु।
यहाँको त मलाई टेस्ट थाहा छ।
दामी छ। यस्तो पो त खाने, अनि खाने चिज यस्तो रहेछ, अनि उता उता घुमेर हुन्छ त मलाई।
अब एकछिन बस्नुपर्ने भइगयो, बर्थडे केक त खानु परिहाल्यो।
यता बर्थडे रहेछ फेरि त्यहाँ पर
दुईवटा छ।
बर्थडेको तयारी हुँदैछ।
मिठो भयो।
साथीहरूले चाहिँ यिनीहरूले कति खाँदा छन् भन्नुहुन्छ होला है,
हामीले खाएको खाइ हो।
हामी चाहिँ खाएको खाइयो।
त्यसमाथि पनि मैले यो गरेपछि म बाँकी राख्दिनँ, अरूलाई रोटी दिएँ, मैले जिउ खाएँ। अब बर्थडे खान्छ फेरि, बर्थडे पनि खान्छ फेरि।
ओ त्यहाँ फेरि बर्थडे खानु छ, फेरि बर्थडे यतातिर बर्थडे रहेछ, त्यहाँ बर्थडे खानु छ फेरि। अझ पिज्जा खानु छ, पिज्जा।
पिज्जा खानु जाउँ।
भाइ के रहेछ त्यहाँ, के रहेछ भने त?
भाइ भन्दा अर्को भाइ
अर्को भाइ झुक्केछन् है।
ए खानेकुरा आयो बल्ल।
यहाँ फेरि बर्थडे पार्टी छ उतापट्टि। अब उतापट्टिको बर्थडेमा हामी जाँदैनौँ।
पिज्जा फेभरेट भनेको चम्चामा केचप राखेर पो रहेछ उता हेर भान्जाको।
ए म नि फेभरेट रहेछ त्यो रहेछ भनेको त फेभरेट त
त्यसरी होइन,
उसको भान्जाको पिज्जा मामा
औँलाले
यो चाहिँ
चाहिँ मासु खाने,
औँलाले भन्छु
मामा मासु खाने, भान्जा केचप खान्छन्, यस्तो भएर हुन्छ त नि।
भान्जा चाहिँ केचप खाने।
राखिदिन्छु ल है।
वाउ, के चाहिँ खाम खाम
खाम खाम दिदीलाई खानु मलाई क्लासमा लिन्छ नि।
त्यत्तिकै राम्रो लाग्यो।
औँलाले चट्टै खानु, औँलाले हो त्यसरी।
पिज्जा पिज्जा गमै
हजुर।
मिठो छ, दामी छ कि ठिकै दामी छ।
अँ।
यो अब मेरो पालो आयो यहाँ खानालाई, कतिको मिठो छ भन्ने चाहिँ म हेर्छु। पहिला उता टोलीहरूले खाँदैछन्, तर हामीले आज खाएको मध्येको सबैभन्दा उत्कृष्ट रेस्टुरेन्ट चाहिँ यहीँ थियो। यो कुरो चाहिँ भने। अब एक पिस हानौँ है त,
अझै खानु।
ट्याक्क लिएर यस्तो। रोटी मिठो छ, दामी छ।
भाइ के खाएको? के खाएको?
के छ भन न।
के सब? के सब हो?
पिज्जा धेरै पछि खायो धेरै मिठो भयो।
आइन होइन, आइन नानी आइ, ऊ हेर्दैछ परबाट।
त्यो नानीको चाहिँ
ऊ नानीको चाहिँ यो खासमा बर्थडे चाहिँ, अनि हामीले यहाँ बोलाएर हामीलाई केक दिने कि नदिने भनेर सोधेको, अनि दिने अरे।
बोलाउन बस्नु खाएर जानु भन्दैछ नि हामीलाई। हामी खाएर जाने कि नखाने भनेर साथीहरू।
अब हामी लाग्दैछौँ घरतिर गाइज। तिर्यो पैसो हिँड्यो। समग्रमा हामीले खाएको लोकल भन्दा चाहिँ 2 गुणा बढी मिठो थियो, अनि 2 गुणा बढी मिठो पनि थियो।
रेस्टुरेन्ट त राम्रो भयो तर बिल चाहिँ दुई ठाउँमा, यो दुईवटा चिकन पिज्जा दुई ठाउँमा एड भएको होइन?
मिस्टेक भएछ,
यहाँ 450 उहाँ 450 हो होइन र? चेन्ज गर्नु 450 माइनस गर्नु पऱ्यो है। कसको छ? 1400 1430।
2 गुणा बढी सस्तो पनि थियो। त्यही भएर ठाउँ मात्रै लोकल हेर्ने होइन, खाना पनि लोकल टाइपको हेर्नुपर्छ। अब हामी यस्तै हो। तपाईँहरूलाई यसो मन परेदेखि, हाम्रो भिडियो मन परेदेखि लाइक कमेन्ट सेयर गरिदिनु होला। अहिले हामीले खाएको यो ट्याक्क ब्याकग्राउन्डमा म देखाउँछु। हामीले खाएको चाहिँ यो पछाडिपट्टि देखिएको रेस्टुरेन्ट हो, कबाब भनेर यहाँ छ। यहाँ चाहिँ एकदम एकदम मिठो छ, दामी छ, पैसा पनि सस्तो छ। कहिले काहीँ बिल चाहिँ चेक गर्नु होला, मिस्टेकली त्यहाँ दुईवटा बिल आएको थियो, दुईवटा एड भएको थियो, अनि हामीले एउटा चाहिँ घटाएर तिर्यौँ। पिज्जा दुई ठाउँ भएको थियो, एउटा घटाएर तिरेर अब हामी लाग्यौँ घरतिर है त।
ल साथी हो, अब हामी चाहिँ त्यहाँ टन्न खाएर होइन अब चाहिँ अगाएर फेरि के खाने त भन्दा डेजर्टमा यसो आइसक्रिम खाउँ न त भने जस्तो भयो है। गुलियो खानु मन लाग्यो नुनिलो खाँदा खाँदा, अनि आइसक्रिम खान आएको है। अब कुन खाने कुन खाने भने के फ्लेभर, फेरि त्यहाँ धेरै फ्लेभर पनि थिएन फेरि है। अनि एउटा चाहिँ बटरस्कच लियो, एउटा चक्लेट लियौँ, अनि दिदीले चाहिँ नटी बार लिस्यो होइन, अनि भाइलाई चाहिँ कुल्फी लिइदियौँ। अनि त्यसपछि अब भयो भनेर अनि काउन्टरतिर जानु पऱ्यो भने कन्फ्युज हुने क्या आइसक्रिम। अब रेगुलर खासै आइसक्रिम खाइँदैन है, पहिला पहिला चाहिँ खाइन्थ्यो। अनि फ्लेभर पनि अब खासै मिठो चक्लेटवाला चाहिँ खासै मिठो लागेन, तितो तितो थियो, डार्क चक्लेट पनि होइन तर अलिक तितो नै लाग्यो है त्यो चाहिँ। अनि कुल्फी फेरि अब सानो भाइलाई चाहिँ कुल्फी चाहियो, उसलाई चाहिँ फेरि अब आइसक्रिमभन्दा कुल्फी अलिक सहिलो मिठो हुन्छ कि जस्तो लागेर दिदीलाई चाहिँ यस्तो क्रेभिङ भइसकेको थियो कि काउन्टरमा बिल पेमेन्ट गर्नको लागि अगाडि एकजना कस्टमर हुनुहुन्थ्यो, उहाँको बिलिङ गर्नलाई एकछिन टाइम लाग्यो, हाम्रो बिलिङको टाइमै आएको थियो नि, दिदी निकालेर गम कि गम हो। दिदीलाई एकदमै क्रेभिङ भइसकेको थियो, दिदीले चाहिँ उतैदेखि नै म चाहिँ आज आइसक्रिम खाने हो भन्दै दिदीलाई प्रायः चाहिँ बेलुका आफ्टर डिनर चाहिँ आइसक्रिमहरू गुलियो खानु मन लाग्छ।
कस्तो बेबी ललिपप? खै देखाउँदैन आँखा देखाउँछ ललिपपको आँखा, यता आँखा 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 यता यता
कस्तो छ, कस्तो छ अरे, कस्तो छ अरे? एम्मी छ अरे, एम्मी एम्मी छ अरे।
एम्मी एम्मी
कस्तो हो खोल्ने पनि हो, डामेको रहेछ पखै खोल्नै सक्यो।
आइसक्रिम खाँदै हिँड्यौ।
अब हामी यो खाँदै खाँदै लाग्यौँ घरतिर।
दिवस।
अनि हामीलाई यो लोकलले दिएको एकदम राम्रो राम्रो तस्बिरहरू छ है। तस्बिर चाहिँ राम्रो खिच्ने है, क्वालिटीको फोटोहरू चाहिँ लोकलले खिच्नु हुँदो रहेछ। धन्यवाद छ लोकल रेस्टुरेन्टलाई यो मिठो मिठो राम्रो राम्रो दामी दामी फोटोको लागि चाहिँ। फोटोग्राफर चाहिँ एकदम मन पऱ्यो लोकल रेस्टुरेन्टको। ल तपाईँहरू पनि यसो लाइक कमेन्ट सेयर गरिदिनु होला, अब यसो सपोर्ट गरिदिनु होला है भिडियोहरू बनाउनलाई। त्यही त हो नि, अब के भन्ने हो र। धेरै धेरै धन्यवाद छ हेरिदिनु भएकोमा, अहिलेसम्म लास्टसम्म हेरिदिनु हुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। मिठो माया छ, कमेन्ट चाहिँ मजाले गरिदिनु होला, लाइक पनि गर्न नबिर्सिनु होला है त। हस्, धन्यवाद।